हामी चाहिँ अहिले याङछोक्सामा आएका छौँ। यो बिदाको दिनमा घुम्न लायक ठाउँ हो। म्युजियमहरू अनि यहाँ गुम्बाहरू, बुद्ध धर्मको गुम्बाहरू रहेको छ। धेरै मान्छेहरू यहाँ चाहिँ घुम्न आउनुहुन्छ।
यहाँ हेर न, बाटै देखियो अनि।
हेलो,
मिल्छ यार उता केटा केटी।
के सोधौँ क्या त्यहाँ?
अँ सोधौँ जाउँ।
के
ए न त किन हिँड्ने हो र? हेलो नमस्कार।
के भयो भन्नुहोस्, तपाईँको के छ?
सोधेर आउनु।
मेरो चिसो छ अलिक, टोपी छ एउटा, ज्याकेट छ एउटा।
साइकल हराउँछ भनेर डराएर बसिरहेको छु भाइ।
हामी
साइकल हराउँछ भनेर डराएर बसिरहेको छु भाइ।
साइकल चाहिँ उता बाहिर राखेका छौँ क्या, त्यही भएर अनि लक पनि ल्याइएन।
सोधेर आउनु त जानु।
दादा यता सोधौँ के बाटो छ यार।
हामी यहाँ चाहिँ घुमिरहेको
अनि गिच्चाका हाँसी पहेँलो देखाएर आयो।
हेलो
चारजना, हामी चारजना ग्याङहरू छौँ है। आज चाहिँ हाम्रो बिदा छ, सो यसरी फ्रेस हुनको लागि यहाँ घुम्न आइरहेको छौँ। यानछोक्सा भन्ने ठाउँमा यस्तो साह्रो राम्रो ठाउँ छ यहाँनिर चाहिँ।
यस्तो यस्तो लाग्यो।
यो जङ्गलको बिचमा यो खालको मैदान बसिरहेको छ अनि पार्कहरू।
हेर्दै चोर्दा देखियो, एकछिन हेरेर बस्नु यार। त्यसले फेरि उसरी हेऱ्यो भने थाहा फेरि यार।
के अरे साइकल चाहिँ हामीले आज बाहिर राखेर हामीले लक ल्याइएन, यता घुम्नु आउँदैन त साइकलको पिर हो कि नै।
मान्छे नि त्यस्तै लाने लाने खालको देखियो।
हेरिराख्नु यसो।
पुरा यहाँ हेर्नेहरू फेरि केटाहरूले
तिमी उता उता ल्याऊ न क्यामेरापट्टि, उता केटाहरूपट्टि चोरिहाल्यो भने त नि अनुहार तिम्रो भिडियोमा आयो कि आएन नि यिनीहरू अघि आए।
शङ्कास्पद केटाहरूलाई आएको
यही सिआइडी हिसाबले
यो फेरि नआला गाली गर्ला तिमीलाई फेरि डर हो।
होइन।
सोच्छ
यहाँनिर चाहिँ एउटा म्युजियम पनि छ है,
किन गर्नु
छुङमुगन एसन सिंह मेमोरियल म्युजियम रहेको छ। गोल्ड टाइपमा यसरी लेखिएको छ। हामी भित्र जानेछौँ है गाइजहरू, भित्र जानेछौँ, हामी
भित्र ल्याउन केटा गुफातिर जाऊ,
गुफातिर जानेछौँ। सो यहाँनिर चाहिँ के के राखेर रहेछ नि यसो हामीले हेर्छौँ सर
हेरौँ न। हेलो
प्लिज। साजन दाजु के छ खबर?
भाइ, तिमीले मेरो एटिएम चोर्यौ क्या? एनएसले
हेलो, हाई हाई, बिल्कुल रमाइलो छ यार आज, चिसो चिसो छ।
यहाँबाट चाहिँ
बिल्कुल बिल्कुल राम्रो आएन यार यहाँ त।
चिसो चिसो छ मौसम। लिम्बू दाजु, यता हाम्रो पाठक सर।
उता खिच्दिनु न अगाडि, सिधै अगाडिबाट।
जस यहाँ चाहिँ शान्त हुने ठाउँ, शान्त पिस ठाउँ रहेछ साथीहरू। यहाँहरू पनि आउनु होला साउथ कोरियामा हुनुहुन्छ भने।
हेर्नु कसरी हो, यति बेला माथिबाट चोर हाल्दैन है।
यानछोक्सा यो आसान्सीमा पर्छ। अनि यो ओनाङ अञ्चन यकबाट चाहिँ नजिकै अन्त 20-25 मिनटको दूरीमा रहेको छ।
सानो साइकलको डर भयो,
पुरै यो सल्लाहको बोटहरू
एउटा मात्रै टेन्सन भइरहने भयो।
यहाँनिर वरिपरि गुम्बा,
ओ साधन, मनमा चाहिँ साइकल चोर्ला नि कि भन्ने भएको छ है। एउटा यो चाहिँ कहाँनिर हो यार?
सल्लाह धुपैले, यो के भन्छ, सल्लाह धुपैले कस्तो राम्रो। अनि यहाँनिर चाहिँ यो गुम्बा मस्त कुदेर बनाइएको यस्तो आकर्षक छ है, डिजाइन कुदेर बनाइएको यो गुम्बा। भित्र जानेछौँ हामी। सर पिस ठाउँ, पिसफुल ठाउँ छ यहाँनिर। भित्र चाहिँ टोयलेटहरू छ ठाउँ ठाउँमा मेन वुमेनको लागि चाहिँ है। साजन दाजु कति रमाइलो आज छुट्टीको दिन।
बवाल यार, है।
पुरानो पुरानो रुखहरू, झन्डै हजार वर्ष हजार वर्ष पहिलाको रुखहरू यहाँनिर हामी देख्न सक्छौँ।
यहाँ फुल देखाउ त।
यहाँनिर ल हेर्नुहोस् फुल कस्तो राम्रो छ। के होला त यस्तो यो
भाइ, यो फल फुल हो, फुल त फुल, फल फुल।
फल रहेछ, फल के को होला यो, के होला यस्तो यो? यसलाई सर्च गरेर हेर्नुपर्छ अहिले।
यो ए लसुन लसुन।
लसुन लसुन है गाजर यस्तो रातो खालको। यो लदरम्मै बोतैभरि फलेको छ। पुरै चौर रहेछ कि यहाँ त मैदान मैदान पार्क एकदम फ्रेस हुने खालको पार्क यहाँनिर छ। छुट्टीको दिनमा यसरी फ्रेस हुनुपर्छ भन्ने मान्यता हो, किनभने अब काम, कम्पनीको काम तनाव यो हुन्छ, अनि बिचमा हप्तामा एकचोटि चाहिँ यसरी फ्रेस भयो भने राम्रो स्वास्थ्यको लागि।
यही बाटो उता नि छ
अनि यसरी बाहिर हिँड्यो भने स्वच्छ हावा खान पाइयो, घाम खान पाइयो।
अनि हामी जाने यता भनेर उता
उयो हे उयो त्यही त नि। होइन, त्यही जस्तो यताबाट छिराउनु किन्ने पर्ने बिचमा।
यो धुपी भन्ने होइन र के के हो?
मलाई यो यस्तो ग्राउन्ड चाहिँ साह्रै मनपर्छ कि यस्तो रुखहरू हरियो।
धुपी हो त यो?
रोपी रोपी हो।
हेर्नुहोस् धुपीको रुख कस्तो बबाल छ यहाँनिर, यस्तो छ। सो आजको यो भिडियो चाहिँ स्पेसल यता जङ्गलतिर म प्रायः चाहिँ यस्तै शान्त वातावरणतिर मन पराउँछु, त्यो कारण पनि यसरी हिँड्न मनपर्छ है।
मेरो खराब बानी छ, मेरो खराब बानी छ।
ल हाम्रो यहाँ डान्स पनि चलिरहेको छ। ल यो त जाओस् डान्स। हत्तेरीका साइलेरीमै, हत्तेरीका साइलेरीमै धले धले धले, हत्तेरीका साइलेरीमै म त पल्ला रे साइलोले धले धले भन्दा धल पनि सुन्दैन म।
मलाई पल्ला ढले ढले आऊ।
ल कडा डान्स अरे यतातिर अगाडि हाम्रो दाजु धिताल। हेर्नुहोस् न कस्तो खुल्ला खालको यो ठाउँ छ। यहाँनिर पुरै पिस पिस छ क्या, आनन्दको लागि। हेर्नुहोस् चारैतिर यो खालको छ है। यानछुक्सा भन्ने यो ठाउँमा पर्यटकीय ठाउँ, साउथ कोरियाको पर्यटकीय ठाउँमध्येको एक हो। सो यसरी तपाईँहरू पनि विदेशमा परदेशमा हुनुहुन्छ भने बिचबिचमा छुट्टी पाउँदा समय मिल्दा यसरी घुम्ने गर्नुहोस्, किनभने स्वास्थ्यको लागि फाइदा हुने गर्दछ। यहाँनिर चाहिँ पुरै सल्लाहको रुख, जतासुकै सल्लाह मात्रै, 99% सल्लाह मात्रै रहेको छ। ठुला ठुला बुँदाहरू सल्लाहको पनि छ यहाँनिर ब्याकग्राउन्ड देख्न सकिन्छ। अनि पुरानो पुरानो खालको रुखहरू क्या, धेरै पुरानो, हजारै वर्ष पुरानो खालको उस छ है।
हो र,
अनि यतातिर यहाँनिर पोखरी हेर्नुहोस् न, रानी पोखरी होला यो, राजा रानीको सम्झनामा,
हो र, ए भित्रतिर चाहिँ उयो भन्यो होला त्यो
अच्छा, यहाँनिर रानी पोखरी दिँदैछ
रानीको सम्झनामा होइन यो पोखरी बनाएको भन्ने यहाँ किङबन्दनले रानीको के रानी।
रानीको सामानमा। ए
जाउँ यहाँ त गएर फर्किँदा
के के भन्छ भाइ यार।
हेर्नु न यो पोखरी देखाइदिउँ न उता,
ओ यार जाउँ यार, फर्क्यौँ यार।
कस्तो राम्रो खालको हेर्नुहोस् त। यसरी चाहिँ बनाइएको छ यहाँनिर। कता जाने त हामी माथि? यहाँ यति ठुलो रहेछ कि यहाँनिर धेरै मान्छेहरू घुम्न आइराख्नु भएको छ।
हामी साइकल लिएर भाडा साइकल लिएर आयो,
धेरै मानिसहरू यो पर्यटकीय क्षेत्र, शान्त क्षेत्र।
अलि यो बिहान आउनु पर्ने
यसो यतातिर काग पनि कराइरहेको अवस्था, कौवा पनि पाउँछ साउथ कोरियामा।
घुम्ने हिसाबले
यो सल्लाहको बुँदा हेर्नुहोस् न कस्तो झप्प छ कि यहाँदेखि त्यहाँ गाँच हालेर जस्तो बनाइएको छ। हेलो गाइजहरू के छ भन्नुहोस्। ओ माथि माथि यो पुरै एरिया क्या, यहाँ घुमेरै नसकिने अवस्था, जतासुकै यो खालको रहेछ। नजिकै हामी बस्नेदेखि 20 मिनट हिँडेर 20 मिनट लाग्छ हाम्रो अपारदेखि। कस्तो राम्रो ठाउँ छ।
केटा। अब चाहिँ यसो टिकटक बनाउने ठाउँ चाहिँ बल्ल आयो। यहाँबाट यसरी यहाँ खिच्ने, यस्तो दामी आउँछ नि यहाँनिर।
सल्लाह रुखैको सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। गाइजहरू के छ गाइजहरू खबर भन्नुहोस् भन्नुहोस्।
ठिक छ।
हाम्रो अरुण लिम्बू फ्रम पाँचथर, साजन
तर मेरो ठाउँै
गुरुङ फ्रम कास्की पोखरा।
र मेरो पाँच तर हो नि।
कहाँ अरे तपाईँको?
धनकुटा हो नि।
धनकुटा है, धनकुटा
मेरो स्याङ्जा हो यार, स्याङ्जा हो नि।
स्याङ्जा, स्याङ्जाले फता हुनुहुन्छ उहाँ चाहिँ।
स्याङ्जाली।
स्याङ्जा के अरे कास्की घर भएर पनि स्याङ्जा, म झापाली अनि यता स्याङ्जाली।
तिमी झापाली होइन अनि?
यस्तो छ हाम्रो उता उता पछाडि आउँदै हुनुहुन्छ अन्य साथीहरू। त्यो राम्रो राम्रो केटीहरू छन् यहाँनिर, देखाउनु चाहिँ मिल्दैन फेस, किनभने यसरी यो मिडियामा यसरी देखायो भने चाहिँ मुद्दा पनि लाग्न सक्छ क्या, मुद्दा हाल्यो भने। सो अलिक कम्युनिटी गाइडलाइन चाहिँ ध्यान दिनुपर्छ कि युट्युबमा पनि। यहाँनिर चाहिँ यो गुम्बाको कम्पाउन्ड रहेको छ, सर्लक्क लाएर यस्तो पुरै चारैतिर यसरी यो कम्पाउन्ड गरेर मजाको यो गुम्बा चाहिँ यो जङ्गलको बिचमा यसरी रहेको छ। साह्रै राम्रो ठाउँ। यता हाम्रो साथीहरूले फोटो खिच्दै हुनुहुन्छ, फोटो सेसन चलिरहेको छ। अनि यो गेट पनि कस्तो राम्रो खालको छ हेर्नु, यहाँदेखि आउने गेट है, यस्तो पिस खाले यो बौद्धिस्ट बुद्ध तपोभूमिको यो एरिया यस्तो दामी खालको। पुरै यो जङ्गल चारैतिरको जङ्गल चाहिँ सल्लाह सल्लाह छ। हामी चाहिँ यो चाहिँ दर्शन गरेर हामी फर्किनेछौँ रुममा, किनभने चिसो छ बाहिर, धेरै बस्यो भने पनि स्वास्थ्यलाई अब समस्या हुन्छ, फेरि काममा काम गर्नु पऱ्यो है। सो हामी यहाँनिर दर्शन गरेर इन्डिङ गर्नु छ, इन्डिङ पार्ट रहेको छ। तल चाहिँ उहाँ तलदेखि आएको हामी चाहिँ निकै माथि रहेको छ, उहाँ तलदेखि आएको माथि पहाडमा छ यो चाहिँ है त। सर हामी ढोकदिया गर्नेछौँ, बुद्धिस्टलाई फर्किनेछौँ है त गाइजहरू।
Okay, let's go, back to home.
Let's go हेर्नुहोस् न कस्तो छ यहाँनिर, यो कुदेर टक्क लाएर बनाइएको छ।